सोभियत रुस, सोभियत सङ्घसँग दुईटा देशसँग दौत्य सम्बन्ध स्थापना गर्दाखेरि त्यति बेलाको प्रधानमन्त्री नेहरू रिसाए महेन्द्रसँग। अब भारतको भर परेर हुँदैन, चीन र रुससँग पनि स्थापना गर्नुपर्छ। उनले कम्युनिस्ट मुलुकहरूसँग सम्बन्ध स्थापित गर्न चाहे। त्यो गरेपछि भारतका प्रधानमन्त्री नेहरू रिसाए। अब अमेरिकासँग हामीले भारत स्वतन्त्र हुनुभन्दा पहिला दौत्य सम्बन्ध स्थापना गरेका थियौँ है, स्वतन्त्र हुनुभन्दा पहिल्यै थियो। तर उसले के गर्यो भनेपछि भारतीय प्रधानमन्त्रीले नेपालका राजा महेन्द्र र मातृका, त्यति बेला प्रधानमन्त्री मातृकालाई त्यहाँ केही पनि अमेरिकनहरूसँग कुरा गर्दाखेरि हामीभन्दा बाहिरबाट गर्न पाइँदैन भनेर उनले चाहिँ आफ्नो थ्रुबाट गर्नुपर्छ भनेर सचेत गराए। हेर्नुहोस् है इन्डियाको पोलिसी। अनि त्यसपछि अब त्यहाँ बोर्डरमा भुपु सेना राखे एउटा इन्डियासँग टसल हुँदै जाँदाखेरि भुपु आर्मीहरूलाई बोर्डरमा, जुन अहिले सैनिक टोल सैनिक बस्ती भनेर बोर्डरमा देखिन्छ, त्यो त्यति बेलामा राजा महेन्द्रले राखेका। त्यस कारणले यी चिजहरू अब केही राष्ट्रियताको सन्दर्भमा र विदेश नीतिको सन्दर्भमा राजा महेन्द्रले केही सकारात्मक काम गरेको कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ। अनि अर्को कुरा, हाम्रो पार्टी अध्यक्ष एवं त्यति बेलाको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, उहाँले नाकाबन्दीको डटेर सामना गर्नुभयो। त्यति बेला काङ्ग्रेसलाई तपाईँहरू त केही त बोल्नुहोस् भन्दाखेरि काङ्ग्रेसले नाकाबन्दी होसम्म भन्न सकेन। अब भारतले भनिरहेछ यो नेपालको इन्टरनल मामला हो भनिरहेछ, इन्टरनल मामला हो, उनीहरूले नै बोर्डरमा अवरोध गरे हो, हामीले गरेका छैन भनिरहेछ। त्यो बेलामा ठुलो पार्टी भनेर चिनिने काङ्ग्रेसले यो नाकाबन्दी हो भनिदिएको भए एउटा अर्थ रहन्थ्यो। उसले नाकाबन्दीलाई नाकाबन्दीसम्म पनि भन्न सकेन। त्यति असहयोग हुँदाखेरि पनि नाकाबन्दीको डटेर सामना गर्ने, हाम्रो त्यत्रो भूभाग समेटेर नक्सा सर्वदलीय सहमतिमा नक्सा पास गर्ने अनि चीनसँग पारवहन तथा यातायात सम्झौता गर्ने कामहरू हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुभयो। अन्तमा अहिले दुईटा स्ट्रेटेजी निकै फेमस छ विश्वमा, एउटा इन्डो पेसिफिक स्ट्रेटेजी, अर्को बिआरआई। यो दुईटा स्ट्रेटेजीले गर्दाखेरि भू राजनीति अर्कै तरिकाले अगाडि बढिरहेको छ। अब यसरी हामीले सन्तुलन मिलाउन सकेनौँ भने, यी सबै चिजलाई सन्तुलन मिलाउन सकेनौँ भने राम्रो हुँदैन, देशको सन्दर्भमा राम्रो हुँदैन। अब विदेशीका कुरा गर्दाखेरि अब जम्मू कश्मीर भन्ने छुट्टै देश थियो, छुट्टै देश थियो। त्यहाँ चाहिँ राजा थिए हिन्दू, जनता छन् 65% मुसलमान। अब ब्रिटिसहरूले छोड्ने बेलामा तिम्रो छुट्टै देश हुन सक्दैन, कि इन्डियामा गाभियो कि चाहिँ पाकिस्तानमा गाभियो भने, अनि भनेपछि होइन हामी छुट्टै भन्न थाल्यो, छुट्टै हुँदै हुँदैन, दुईटा मध्ये एउटा रोज भने। आफू हिन्दू छ, पाकिस्तानमा कसरी गाभ्ने? अब इन्डियामा गाभौँ, 65% मुसलमान छन्, कति बेला विद्रोह गर्छन् टुङ्गो छैन। फेरि त्यो बेलामा इन्डियासँग कुनै पनि बाटोघाटो केही पनि थिएन। अनि त्यसरी धर्म सघाउनु परेको थिए। त्यही बेलामा कबिला नामको आदिवासी जनजातिले विद्रोह गर्यो। विद्रोह गरेपछि त्यो विद्रोह दबाउने ताकत जम्मू सरकारसँग थिएन। त्यो बेलामा भारतलाई गुहार्यो। त्यसपछि सरदार वल्लभ भाइ पटेलले इन्डियन ट्रुप्स तैनात गरेर त्यो त्यसरी कब्जामा लिएको देखिन्छ। अब तिब्बत पनि कतिसम्म छुट्टै छुट्टै भन्ने थियो, त्यसपछि चाइनामा गयो। गर्दाखेरि सन्तुलित परराष्ट्र नीति लिएन भने अब क्रिमिया जन्मसङ्ग्रह गराएर रसियामा गयो। यसरी राज्य चलाउने मान्छेहरूले सन्तुलित परराष्ट्र नीति अप्नाइएन भने मुलुक नरहन पनि सक्छ। तर हाम्रो सन्दर्भमा त त्यो नरहने भन्ने चाहिँ त्यस्तो चाहिँ देखिँदैन। तर पनि यतिसम्म घेराबन्दी छ कि एकतिर चाइनाको बिआरआई स्ट्रेटेजी छ, अमेरिकनहरूको इन्डो पेसिफिक स्ट्रेटेजी छ। यिनी दुवैलाई ब्यालेन्स मिलाएर अघि बढ्नु अहिलेको आवश्यकता हो भन्दै म आफ्नो प्रशिक्षण यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। अभिवादन।